अच्छा, त्यस्तै कुरा गर्दै गर्दै अब हामी बिस्तारै यहाँबाट मल्ली अब काट्यौँ र अब हामी बिस्तारै अब जोरथाङको बाटो जाँदैछौँ। एकदमै अहिले त राम्रो छ बाटो, अलिकति बाटो पनि देखाइदिउँ। अहिले चाहिँ अब यो बाटो चाहिँ एकदमै ओके छ है जोरथाङ त्यो मल्ली चाहिँ। तर आउने बाटोहरू अलिक बिचबिचमा अलिकति बिग्रेको छ, त्यो बिग्रिनु त अलिकति भइ नै हाल्छ। र यहाँदेखि ओह्रालो मन्दिर पनि रहेको रहेछ यहाँ, काली कल्किनी देवी मन्दिर के समथिङ भन्थ्यो, काली कल्किनी होला कि कलङ्की, काली कलङ्की पो होला हौ। यहाँ हल्का हुँदै रहेछ, सिक्दै रहेछ। अन्त विवेक भाइ, लाइफ कस्तो चल्दैछ त? कतिको स्मुथली जाँदैछ, सोचेको जस्तो कतिको जाँदैछ त?
ठिकै छ त अहिले।
ठिकै छ, ओके छ, चल्दैछ।
चल्दैछ।
सोचेको जस्तो जाँदैछ कि अलिकति?
सोचेको जस्तै नै हुँदैछ अहिले।
सोचेको जस्तै हुँदैछ।
कता कता
बस, एउटा छोरा मान्छेको जिन्दगीमा सोचेको जस्तो लाइफ हुँदै जानु भनेको चाहिँ बहुत दामी कुरो हो नि त, बहुत दामी कुरो हो। किन हतपत हुँदैन क्या, किनकि छोरा मान्छेले चाहिँ बेसी नै सोच्छ नि त।
हजुर।
अब छिटो अब एक दुई दिनमा अब घर जाम गर्नुपर्छ, घर जाम गरेपछि नानीहरू हुन्छ होइन, त्यो खालको प्लान हुँदै जान्छ नि त। त्यहाँदेखि कस्तो गर्नुपर्ने, के गर्नु, मैले अहिलेदेखि अलिकति प्रिजर्भ गर्दै राख्नुपर्छ, सेभिङ गर्दै जानुपर्छ भन्ने खालको एउटा कुराहरू हुन्छ होइन। त्योमा डुब्दै जाँदाखेरि चाहिँ केटाहरू चाहिँ प्रायः जस्तो चाहिँ सिरियस हुन थाल्छ क्या।
हजुर।
अलिकति अब कलेजहरूसम्म होइन, अब जस्तै अब 23-24 वर्षसम्म केटाहरू चिलमा हुन्छ होइन, आफ्टर that चाहिँ नि अलिकति गम्भीर रूपमा जान थाल्छ। अन्त कतिजना साथीभाइहरूले भन्छ पहिला जस्तो छैन तिमी भन्छ, अब कहाँ हुन्छ त है, सबै त्यस्तै हुन्छ। अन्त जो चाहिँ पहिलाको जस्तो चिलमा हुन्छ ऊ त अब सुख पाइरहेको हुन्छ नि त, त्यो चाहिँ चिल हुँदैन। जस्तै अब म अब चिल छु, के म सुख पाएको भनेर
सुख नि अलिअलि कता कता होइन।
होइन, म मात्रै त्यो बोलेको बोलेकै बोलेको बोलेको भयो कि। अन्त खाना खाएको त भाइ त सेलाएछ त, अघि बरु खाना नखाइ पो भोकैमा पो दामी दिँदै थियो कि भाइ।
च्याप्पै पारेर जस्तो भयो क्या।
अँ पुरा है त, दामी है खाना चाहिँ है। के होटल अरे?
सिमरन।
सिमरन, सिमरन।
अघि अनामिका होइन?
अनामिका त अगाडि जाँदै थियो। सिमरन होटलमा दामी पाउँदो रहेछ। तर त्यो एउटा मलाई दामी लाग्यो कि त्यो भैयाले, म विचार मात्रै गर्दै थिएँ, कम्ती दाल त लाएन त।
होइन, फर्स्टको रनिङ कम्ती थियो नि त।
रनिङ त यत्रो त हो है, त्यही त त्यो अँ रहेछ नि त, खास त त्यहाँ त उल्टा पो रहेछ त है, फर्स्टको पो थपाउने रहेछ।
सेकेन्डको त दह्रो दिन्छ नि त।
हाम्रो यतातिर चाहिँ यत्रो हुन्छ कि फर्स्टमा, सेकेन्डमा चाहिँ अब अलिकति।
अँ अन्त त्यो एउटा थाहा, त्यो एउटा पेलाले दिँदो रहेछ यसो गरेर है।
त्यो त दुई गाडी पनि सक्ने खाले है।
अँ सक्छ सक्छ हो दामी। तर त्यो सेकेन्डमा लगाएको त त्यो 5 पेला जस्तो थियो होला है।
त्यो हाँस्यो अन्त। त्यो हाँसो
ए खानुपर्छ, टाइम हो नि त त्यो तिमीहरूको खाने, खानुपर्छ नि।
खानुपर्छ। त्यही भएर अहिले च्याप्पै भयो।
र त्यो
नान भाइको पो याद आयो है।
स्टेफन भाइको त्यो मकैको त थिएन नि त्यसमा है?
हो र।
त्यो चामल मकैको थिएन है? तर सानो सानो थियो, अलिक कडा थियो नि।
त्यो
कुन चामल हो त्यो?
एलएसए होला हौ काटेको।
है, दुई टुक्रा पारेको, अलिक कडा कडा पनि थियो।
अलिक कडा पनि थियो।
त्यसो भन्दै अब यहाँनिर एउटा यो कुन चाहिँ ठाउँ हो यो, यहाँनिर पनि छ, यहाँनिर पनि रोकेर छ, खाजासाजा खाने ठाउँ छ। सायद कहीँ होला यो मानपुर छेउछाउ होला। मानपुर त आइपुगेको छैन, निकै पर हो है। हामी त मात्रै आइपुगेको छैन यो अहिले।
किताम भने
किताम रोड है यो है, किताम रोडमा जाँदैछौँ। अच्छा, भनेपछि अब तपाईँको अब फ्युचर प्लान त राम्रो रहेछ त है। अब ठुलो गाडी निस्किनेवाला रहेछ, ठुलो गाडी अब छिट्टै सर्भिस लाउने भाइ रहेछ, खुसी लाग्यो। तपाईँको प्लानहरू चाहिँ हुनु पऱ्यो नि। केटाहरूले चाहिँ कतिजनाले चाहिँ प्लान गर्दैन कि त, अब आउने दिनमा गर्दिनँ, अब के गर्छु भनेर थाहै हुँदैन। अन्त चाहिँ अड्केर बसिरहन्छ होइन। अब हाम्रो चाहिँ प्रायः जस्तो प्लान हुन्छ नि त, हाम्रो त फ्युचर त होइन, भोलिकै प्लान हुन्छ। अब भोलि गएर यो गर्नुपर्ने छ, त्यो गर्नुपर्छ भनेर प्लान हुन्छ हाम्रो त होइन। झन् तपाईँ प्रेस लाइनमा आउनुहोस् न, के के प्लान हुन्छ हुन्छ, अनि प्लान कोही बेला चलिदिनुपर्छ हो।
त्यसो।
त्यस्तो हुन्छ। यहाँनिर थुप्रो फैलेछ है जङ्गली मान्छेहरू है। यिनीहरू त बाइक लिएर आएको थियो कि, पर बाइक पनि राखिरहेको छ त।
अँ।
राम्रो रहेछ, मजा आउँछ नि यसरी है।
मजा आउँछ नि त।
आज त साँच्चै भनेको बाटो काटेकै थाहा भएन जस्तो लाग्यो है।
अँ नि त।
अघि त्यो अलिकति भोक लाग्दाखेरि मात्रै बाटो लामो भयो जस्तो लाग्यो, नभए त।
तर अहिले खाएर अलिकति निन्दा है दा।
अलिकति भयो।
कता भयो त्यस्तो।
अँ, अलिकति।
यति बेला चाहिँ कसैले कविता सुनाइदियो भने कस्तो राम्रो हुन्छ नि त फेरि, होइन?
मिलाइबाट के गर्नु तिमी?
कविता पनि फेरि है, फेरि अब आइतबारको दिन त फेरि अर्कोसँग गएको हुन्छ होला डेटिङमा।
होइन, त्यस्तो खाले होइन कि। अब यसो खाइरहेको बेलामा होइन, टक्कै कसैले एउटा पोइट्रीहरू सुनाइदियो भने कस्तो, त्यो मैले चाहिँ त्यो भन्नु खोजेको नि त, कस्तो मजाको हुन्छ नि त है।
आमाम, कस्तो हेर्नु न त्यो मान्छे त्यो गाडीकोले खाएर त्यहीँ फ्याँकिदियो भने बोतल। कस्तो छ है हाम्रो मान्छेहरू, छ्या।
यहाँ के को?
रोडमै फ्याँकिरहेको हेर्नु न त्यहाँनिर। हो त्यो के अरे एनर्जी ड्रिङ्क के अरे त्यो रेड बुल होइन, स्टिङ हो।
स्टिङ, स्टिङ होइन, स्टिङ हजुर।
यस्तो छ हाम्रो मान्छेहरू के हो है, हरेस लाग्छ नि, हरेस लाग्छ। कसैले त्यहीँ क्लिननेस ड्राइभ गरिरहेछ, कसैले ग्रिनरी बनाऊ भनिरहेछ, कसैले त्यहीँ काटिरहेछ है, कसैले त्यो बनाइरहेछ, मैला बनाइरहेछ।
त्यही मान्छेले भरे उयो गरिरहेको त्यस्तो टाइपको होइन।
त्यही त सम्झाउनु पनि सम्झाएर सक्नु छैन। अब हामी फेरि त्योपट्टिकै भइदिएन है।
भयो खोइ त अब
यो मार्केटमा जिउनुको लागि चाहिँ नि तपाईँ त्यो नर्मल बसेर हुँदैन, तपाईँकोमा अलिक हुनुपर्छ, त्यो जोत्ने टाइपको सक्नु पऱ्यो मान्छेलाई होइन, यताउता भन्नु सक्नु पऱ्यो मार्केटमा बस्नुको लागि।
अलिकति। हजुर
नभए सहरमा बस्नु त्यसै सजिलो छैन क्या। हामी चाहिँ बस्नु लागि चाहिँ बस्तीमै हो खास गरी चिया।
हजुर।
तल्लो घर गयो, फ्रीमा चिया खायो आयो, उनीहरू आयो भने आफूले पनि फ्रीमा चिया दियो होइन।
काकीकोमा गयो मोमो खायो है।
तर छलकपट छैन होइन, छलकपट छैन नि त्यहाँनिर, प्योर छ नि।
प्योर हो नि त।
अब आफू गएर त्यहाँ मात्रै खाइन्छ भने होइन, आफ्नोमा आउँदा उनीहरू पनि आएर खान्छ होइन।
त्यो चाहिँ
अन्त छलकपट छैन मजाको, तर त्यहाँ बन्डिङ राम्रो छ, तर त्यहाँ कमाइ पनि छैन फेरि क्या।
बन्डिङ राम्रो छ। कमाइ पनि यति चाहिँ पाउनु सक्छ, माया चाहिँ पाउनु सक्छ होइन।
यस, त्यति मात्रै हो, त्यस्तो मात्रै पाउनु सक्छ। अब सिलिन्डर
लोयल्टी र उयो चाहिँ भर भरकै है।
भर भर हो। हो एकछिन उसलाई बोकाएर चाहिँ बिचरा कस्तो फेरि बाटो काटेर चाहिँ फेरि फर्किदिएको है, कस्तो प्र्याङ्क गरिदिइरहेको। यतातिरको त बाख्राहरूले पनि कस्तो अब आरामसे वास्ता गर्दैन गाडीहरूलाई। अन्त त्यही हो, बस्ती र सहरको चाहिँ नि कुरा गर्दाखेरि चाहिँ त्यही हो, बस्तीमा सकुन छ, पैसा छैन, बजारमा पैसा छ, सकुन छैन होइन।
हजुर छैन, सुकुन छैन।
तर अब चाहिँ यस्तो कन्डिसन आउँदैछ, बजारमा पनि पैसा कम्ती कम्ती हुन थाल्यो कि त। अन्त अब चाहिँ कसको पैसा हुन्छ भन्दाखेरि चाहिँ त्यस्तै मान्छेहरू कि चाहिँ घिउ दल्नु सक्नु पऱ्यो होइन, ठुल्ठुलो मान्छेहरूलाई सक्नु पऱ्यो, अन्त कि चाहिँ अब खतरै ट्यालेन्ट हुनु पऱ्यो र चाहिँ अब सबैले देख्नु पऱ्यो, सबैले बोलाउने खालको हुनु पऱ्यो होइन।
चिप्ले धस्नु पऱ्यो है, लाटासिटाले गर्नु सक्दैन नि।
अब त्यो नर्मल मान्छेले सक्दैन, अब बजारतिर सक्दैन त्यसो।
उनीहरू लोयल हुन्छ नि त होइन, लोयल हुन्छ बिचरा, काट्दैन चोर्दैन होइन, त्यस्तोले चाहिँ सक्दैन बिचरा।
हो, काट्दैन चोर्दैन हो, सक्दैन, त्यस्तो हुँदैछ।
त्यो मालिकलाई चिप्ले धस्ने त्यो उयो जेसिबी तिनीहरू चाहिँ अब
अन्त चिप्ले धस्यो, त्यहाँदेखि मालिकलाई एक पोइन्ट मात्रै दियो, आफूले बेचिरहेको, त्यस्तोहरूले पनि सक्छ नि त होइन।
त्यस्तोहरू सक्छ।
त्यस्तो हो। नभए चाहिँ यो यति साह्रो कम्प्याक्ट हुन जाँदैछ कि अब मार्केटहरू, अब रेन्टहरू बढेको बढेको छ होइन, सबै खानेकुरोको दाम बढेको बढेको छ, सबै यताउता गर्दाखेरि चाहिँ नि अब चाहिँ तै छोड मै छोड हुन थाल्यो होइन।
त्यही त।
अब मान्छेले पैसा चाहिँ म कमाएर राख्छु भन्ने हिसाबले पनि कमाउँदैन कि, अब चाहिँ म बाँच्नु छ भनेर मात्रै, अब त्यही बाँच्नु मात्रै पनि साह्रो पर्छ अब चाहिँ क्या मान्छेलाई, त्यसले गर्दा तै छोड मै छोड हुन्छ।
अलिक साह्रो पऱ्यो।
जस्तै अब हेर्नु त, अब यो अस्ति कहिले पो त्यो उसले एउटा पेट्रोल पम्पमा उसले टाउकोमा हिर्काएको हेर्नुभयो, त्यो एउटा मान्छेले टाउकोमा हिर्काएर पैसा अगाडि मागेको रहेछ त्यो मान्छेले है।
पेट्रोल पम्पमा रड
अब हुन सुतिरहेको छ त्यहाँनिर, त्यो नउठेको भए त त्यो हिर्का हिर्का गर्थ्यो होला त्यसले है।
सुति पो त्यही त।
अन्त अब हेर्नुहोस् त, जमाना त्यस्तो आइसक्यो। अब त्यो त त्यो गोटीवालाहरू त होला नि है त्यो हिर्काउने त, त्यस्तो आइसक्यो जमाना। अब पैसा एकदम साह्रो छ, तर अब आउने पिँढीहरूलाई त एकदम साह्रो साह्रो पर्दै जान्छ त। यस्तै गफ गर्दा गर्दा त हामी त कहाँ आइपुग्यो अहिले त हामी निकै अगाडि आइपुगेछौँ, फाटक आइपुग्ने छ है, ए सुम्बुक फाटक आइपुग्नु आँट्यो है।
फाटक आइपुग्न आँट्यो त।
हो सुम्बुक फाटक आइपुग्नु आँट्यो। वाउ, यो चाहिँ आजको चाहिँ हाम्रो चाहिँ इको पोडकास्ट भइरहेछ हो, त्यसले गर्दाखेरि
हो नि, हो नि।
जान्छ है। त्यता त अलिक अप्ठ्यारो छ नि है, बेसी नै त्यो यस्तो ट्राफिकले है, बेसी नै ट्राफिक भएर अप्ठ्यारो पर्छ।
अप्ठ्यारो
र फेरि एक दुईताल गएपछि त्यहाँ पनि केही न केही हो फेरि आइहाल्छ है।
के न के नि, के न के
जस्तै अब यतातिर जोरथाङतिर भयो, जहीँ पनि बस्तीतिरबाट है, टाढो ठाउँबाट चाहिँ गान्तोक आउँदाखेरि कस्तो साह्रो पर्छ रहेछ नि त्यहाँनिर।
साह्रो पर्छ नि त, लङ।
फेरि लङ टुर पनि हो त्यहाँको, फेरि गान्तोकको ट्राफिक अलिक बेसी हो नि त। अब यति यतिमा रोक्नुपर्छ होइन, रोक्दाखेरि पसिना छुट्छ भन्छ नि त। अन्त यो फिल्ड पनि तपाईँको यो ड्राइभिङ फिल्ड पनि तर एकदम ऊ है, कस्तो भन्दाखेरि चाहिँ एकदम डरलाग्दो यो करियर छ है यो पनि है। अलिकति केही भयो साह्रो पर्छ नि त। अब हाम्रो चाहिँ के छ भने काम बिग्रियो भने कन्ट्रोल जेड गऱ्यो भने चाहिँ मिलिहाल्छ क्या, अन्डु भन्छ हो। अब तपाईँहरूको त बिग्रेर भने त कन्ट्रोल जेड गर्नु पाएन नि त है।
मिल्दैन, पहिला ब्याङ्कमा एकाउन्टमा पैसा हाल्नु पऱ्यो, त्यहाँबाट मात्रै।
त्यसो हाम्रो फिल्ड चाहिँ अब हाम्रो सर्भिस हो, उहाँहरूको पनि सर्भिसै हो, तर उहाँहरूको भन्दा हाम्रो चाहिँ अलिकति सेफ्टी छ क्या फिल्ड चाहिँ। हेर्नुहोस् अन्त यो बाख्रा हिँडिरहेको छ होइन, अब उहाँले बाख्रालाई टाइममै गाडी कन्ट्रोल जेड गर्नु पाएन नि त। हाम्रो चाहिँ एउटा बिग्रियो, ठिक छ, अर्को प्रिन्ट गर्दा भइहाल्यो, एउटा बिग्रियो कन्ट्रोल जेड गर्यो अर्को गर्दा भइहाल्यो, एउटा चिज चाहिँ छ सातवटा डिजाइन गर्दा पनि भइहाल्यो भन्ने खालको हाम्रो चाहिँ हो।
हाम्रो चाहिँ एउटै डिजाइन फेरि लङ लास्टिङ हुन्छ नि, भेट्यो
लङ लास्टिङ गएको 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 हुन्छ हो।
गएको गएको हुन्छ नि।
अब गफ गर्दा गर्दै हामी यहाँ सुम्बुक फाटक आइपुगेको छ। आमामा, अब यहाँबाट म अलिकति एउटा देखाइदिन्छु है, हिँड्दा हिँड्दै यहाँबाट यस्तो दामी देख्छ कि एउटा भ्यू चाहिँ म यहाँबाट देखाइदिँदैछु। यो चाहिँ मैले पहिलादेखि देखाउनु मन लागिरहेको थियो कि। आमामामामामा। ल त अब त हामी हल्का हल्का गफसफ गर्दै गर्दै है, हल्का रेलाहरू गर्दै गर्दै त हामी त अब निकै जोरथाङको छेउछेउ आइपुगिसकेछौँ।
एन्डिङमा
अब चाहिँ हामी यहाँनिर कहाँ आइपुग्यौँ भन्दाखेरि चाहिँ तपाईँले थाहा पाउनुभयो कहाँ आइपुग्ने हामी?
माझीटार।
माझीटार आइपुगिसक्यौँ अब हो। यहाँनिर अब यता पनि छ नि जोरथाङ माझीटार
माझीटार।
जोरथाङमा
छ नि, छ नि।
है।
त्यहाँदेखि माझीटार आइपुगिसक्यो। यतातिर डाल्डा फ्याक्ट्रीहरू छ यहाँ मुनिपट्टि पहिला थियो।
त्यो माझीटार पनि उयो देखेको मैले, त्यो जान्दा जान्दा देखेँ कि माझीटारै होइन है।
अहिले छ कि छैन? होइन, अहिले माझीटारै भन्छ, पहिला डाल्डा फ्याक्ट्रीहरू थियो यता। यता मुनि यता त अन्त मानपुर भन्ने छ, मानपुर भन्ने ठाउँ छ यता हो, त्यस्तोहरू ठाउँ छ। तर रेला रेला गर्दै हल्का गफ सफ गर्दै गर्दै त हामी आइपुग्यो त है। ठाउँ कति छिटो आइपुगेछ। आमामामा,
दाको जन्मथलो होइन?
मेरो जन्मथलो अब जोरथाङ चाहिँ मेरो कर्मथलो पहिला बाल्यकालको, अहिले चाहिँ गान्तोक भएको छ। र खास जन्मथलो त अब मेरो त गाउँै परिहाल्यो, जुममै परिहाल्यो। गफ गर्दै गर्दै आउँदाखेरि मजा आयो है। अब त्यही हो, जिन्दगीमा दुःख सुख त भइरहन्छ। अब फेरि कहिले भेटिन्छ हामी फेरि है, पत्तो हुँदैन नि त होइन।
अब
अब भेट भयो भने हेलो हाई मात्रै हुन्छ, यसो गफसफ मात्रै हुन्छ। बेसी यसरी हामीले सँगै बसेर है कतिवटा कुरा सेयरहरू गर्नु पाउँदैन। र अब अझै कतिवटा आउने दिनहरूमा हामीले के के भेटिन्छ होला नि त है, नयाँ नयाँ कुराहरू भेटिन्छ होला, त्यो फेरि सेयर गर्ने एक दिन टाइम आउँछ होला, एकअर्कामा बाँड्ने टाइम आउँछ होला है।
मजाले बसेर बाँड्दै गरौँ है त्यति बेलासम्म।
मजाले मजाले बसेर फेरि फेरि भेट्दै गरौँ है त, गफ गर्दै गरौँ।
हजुर दा,
अब हामी टुङ्गाइदिउँ है, अब हामी त आइपुगि त हाल्यौँ।
आइपुगेर
अब यहाँनिर इप्का आइपुगेपछि त हामी आइपुगिहाल्यौँ है। अब टुङ्गाइदिउँ है। अब त फेरि हामी जोरथाङ पुगेर फेरि अर्कै कामहरू पनि गर्नु छ हो। त्यसले गर्दाखेरि त्यहाँदेखि अब नेक्स्ट म अर्को भिडियोतिर चाहिँ अब फेरि अरू केही लाउने कोसिस गरौँला। आजको एकदम फ्रुटफुल भयो, मजाको गफ भयो भनौँ न, एकदम फ्रेस भयो, दिमाग पनि फ्रेस भयो। अन्त एउटा ट्राभल प्लस हाम्रो भ्लग जस्तो पनि भयो, एउटा पोडकास्ट जस्तो पनि भयो, एउटा मजाको भयो जस्तो लाग्यो। र अब हामी फेरि अर्को दिनहरूमा फेरि भेटौँ है। अब के गरौँ, यस्तै छ जिन्दगी।
अलबिदा।
जिन्दगी अलबिदा त होइन, कहिले पनि होइन, जस्ट बिदा हो आज चाहिँ
अलबिदा, आज चाहिँ बिदा, आजको लागि।
है।
आजको लागि है।
आजको लागि चाहिँ जस्ट बिदा होइन लाग्यो भाइ।
हजुर।
त्यहाँदेखि चाहिँ अब फेरि फेरि भेटौँ। ओके, अब यस्तै छ जिन्दगी, फेरि फेरि भेटौँला।